यो नयाँ शक्तिहरू एकदमै सङ्गठित हुँदै जान सक्छन्, एकै ठाउँमा आउन सक्छन् भन्ने कतिको सम्भावना देखिन्छ?
यस्तो हुन्छ, यदि यी नयाँ शक्तिहरूमा पनि केपी ओलीकै जस्तो, शेरबहादुरकै जस्तो आफ्नो जे भने त्यही कानुन, जे भने त्यही लागू हुन्छ भन्ने मनसाय लिएर आयो भने सफल हुँदैन। हेर्नु, देश बिग्रिन्छ, देश डुब्छ, देश बहुत अन्धकार छ होइन त।
अह अह
उनीहरूको बिचमा निहित स्वार्थ छैन, व्यक्तिगत स्वार्थ छैन र देश र जनताको लागि उनीहरू बोलेर अघि बढ्न आएका हुन् भने त्यसमा निश्चय पनि एकता हुन्छ, निश्चय पनि समय हुन्छ। किन भन्नुहुन्छ भने यसको आकलन के गरौँ भने रवि लामिछाने योभन्दा अगाडि दुई दुईपल्ट गृहमन्त्री हुन आफै सक्रिय भएर आउनुभयो, सरकार नेतृत्व गर्न गए।
अह अह
अहिले उहाँ आफै प्रस्ताव के राख्नुहुन्छ भने हाम्रो तर्फबाट पनि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ भोलि बालेन शाह भन्दै गर्दाखेरि उहाँमा त केही परिवर्तन आएको हामीले महसुस गऱ्यौँ नि त, म होइन भन्ने उहाँले आत्मसात गर्नुभयो नि त अहिले।
ओके।
त्यसो हुँदाखेरि देश चाहने व्यक्तिले चाहिँ कहिले पनि म यो पद चाहिन्छ, म यो हुन्छु भनेर भन्दैन। यदि हिजो पदको बारेमा, प्रधानमन्त्रीको बारेमा बालेन शाह र रवि लामिछानेको बिचमा कुरा मिलेन भनेर हामीले सुन्न पाएको भए त्यहाँ पनि विडम्बनाको पाटो एउटा आउँथ्यो। त्यहाँ पनि के हुन्छ,
यसमा यसो बुझ्न सक्यो। त्यसो भए यो भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन पश्चात चाहिँ नयाँ शक्तिहरू खास गरी रासोपा आफै पनि रूपान्तरित भएर अगाडि बढ्न खोजिरहेको त्यो चाहिँ बुझिन्छ त्यसो भए।
एकदम स्पष्ट देखियो। हिजो रवि लामिछानेको कथनले, रवि लामिछानेको पछाडि राजसभामा आएका विभिन्न निर्णयहरूले हेर्दाखेरि र के देखियो भने अब यी नयाँ शक्तिहरू चाहिँ रूपान्तरण भएर जनताको अभिमतलाई चाहिँ बुझ्न खोजेको चाहिँ आवाज गरिन्छ। यहाँ व्यक्ति हाबी हुने होइन, यहाँ चाहिँ व्यवस्था जनताको मतलाई चाहिँ हाबी पार्न खोजेको भन्ने चाहिँ स्पष्ट देखिन्छ। तर यही व्यवस्था यदि पुरानो दलले पनि गरे भने त देश सुध्रिहाल्यो नि, कहाँ अप्ठ्यारो पर्छ र। हामीलाई त केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल प्रचण्डसँग कुनै दुश्मनी होइन नि त, कुनै उनीहरूप्रति वितृष्णा होइन नि त। वितृष्णा त कहाँप्रति हो? उहाँहरूले सही बाटोले जनताप्रति उत्तरदायी हुनु भने त हामी उहाँहरूलाई पनि स्वागत गर्न तयार छौँ। हामी त देश चाहिएको, जनता चाहिएको, हामीलाई सुशासन चाहिएको। त्यस कारणले त्यो व्यवस्थामा उहाँहरू आउनुहुन्छ भने त्यहाँ पनि हामीले अन्यथा भन्ने कुरो आएन। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने देश र जनताको लागि कोही बोलेर अघि बढ्छ भने त्यहाँ निश्चय पनि सतहमा भएका, पहुँचमा हुनुपर्छ, व्यक्तिवादी नभएका व्यक्तिहरू त एक भएर आउँछन्, देश बनिन्छ। त्यसो हुँदा त्यसको लागि त्यो वातावरण चाहिँ बनेर आएको भन्ने हामीले भन्न सक्छौँ।